मञ्चमा आफ्नै मान्छे हुनुपर्ने, अनुहार आफ्नै मान्छेको देखिनुपर्ने, नियुक्ति आफ्नैले पाउनुपर्ने, बिहामा, व्रतबन्धमा, मलामीमा, यो त लोकतन्त्रको आचरण हो जस्तो भन्ने मलाई लाग्दैन। तर यही नै हाम्रो जीवनी बनेको छ। तैपनि मैले चाहिँ मौका पाएँ, तपाईँहरूले ताली पनि बजाइदिनु भयो, अचम्म लाग्यो। ताली पनि आफ्नैको मात्रै बज्छ यहाँ त। 50 वर्ष यता नेपालको राजनीतिमा कुनै व्यक्तिको चर्चा भएको हामी पाउँछौँ भने त्यो नाम बीपी कोइराला नै हो। एउटा महत्त्वपूर्ण उक्ति थियो 19औं शताब्दीको। त्यो उक्ति अनुसार चाहिँ दुनियाँको बारेमा व्याख्या गर्नुभन्दा पनि दुनियाँ बदल्नु महत्त्वपूर्ण कुरा हो भनेर। मलाई खिन्नता हुन्छ, अहिले पनि हाम्रो समाज बदलेको छैन। हामीहरू अहिले पनि छुवाछुतमा छौँ, भेदभावमा छौँ, गरिबीमा छौँ, लोकतन्त्र भनेका छौँ, तर त्यसका मानक सिद्धान्तहरूको परिपालन आज पनि हुन सकेको छैन, जो चाहिँ योग्यता क्रम हो, जवाफदेहिता हो, पारदर्शिता हो, उपयुक्त व्यक्ति उपयुक्त स्थान हो र पुरस्कार दण्डको व्यवस्था हो। त्यति हो, जम्मा यति हो। यसलाई जुनसुकै शब्दमा व्याख्या गरे पनि व्याख्यातालाई त्यो छुट छ, व्याख्या गर्न पाइन्छ, तर यसको सार तत्त्व भनेको चाहिँ त्यो हो। मलाई अहिले पनि स्मरण हुन्छ, प्रदीप गिरीले एउटा प्रसङ्गमा मसँग भन्नुभएको थियो, बीपी कोइराला कति विलक्षण, किनभने कथा अकथालाई विषय बनाएर भुवनजीले आज जे सामग्री पस्किनु भएको छ त्यसको सार पनि त्यही हो कि बीपी कोइरालामा त्यो क्षमता कति थियो र आत्मवृत्तान्तहरूमा ती विषयवस्तुहरू कति प्रविष्ट छन्। प्रदीप गिरीले भन्नुहुन्थ्यो, उहाँलाई बीपीकी माताजीले नै भन्नुभएको, बीपी कोइराला त विलक्षण बुद्धिको हुनुहुन्थ्यो, कति बुद्धि हो उहाँको भन्ने प्रसङ्ग थियो। माताजीले भन्नुभएको थियो, यिनको त के बुद्धि छ र, बुद्धि हेर्ने हो भनेदेखि त यिनका पिताजीलाई चिन्नुपर्छ भन्नुहुन्थ्यो अरे। मैले सम्झेँ बीपीकै यत्रो विराट कुशाग्र बौद्धिकता र प्रस्तुति सिर्जना र राजनीतिक सुझबुझ देखिन्छ भनेदेखि योभन्दा पनि भयङ्कर बुद्धि भएको कृष्णप्रसाद भट्टराई भनेको, कृष्णप्रसाद कोइराला भनेको चाहिँ कति बुद्धि थियो होला भन्ने कुरा मेरो मनमा खेलिरहन्थ्यो। तर दुवै व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्न थियो, उहाँका कृतिहरू अहिले पनि हाम्रो आँखाको अगाडि छन्। जीवनभर बीपी कोइरालाले नेपालको राष्ट्रिय राजनीतिमा राजतन्त्रको भूमिकालाई उच्च स्थानमा राख्नुभयो, तर राजतन्त्रले सधैँभरि कुनै व्यक्तिलाई लखेट्यो भने त्यसको नाम बीपी कोइराला नै थियो। किन त्यस्तो भयो होला भन्ने प्रश्न अहिले पनि मेरो मनमा खेल्छ। शशाङ्क कोइरालालाई अपवाद मान्ने हो भने अहिले पनि कोइरालाहरू राजाको बारेमा प्रकाश कोइराला भने पनि, सानी मनिषा कोइराला भने पनि राजाको कुरा अत्यन्त गरिरहेको पाइन्छ। भर्खरै मैले एकजना कसको सुनेको थिएँ, यो राजतन्त्रकै कुरा गर्नेको थियो, होइन, हाम्रो प्रकाश कोइरालाकै हो। उहाँले भन्नुहुन्थ्यो राजतन्त्र रहेन भने यो देश रहन सक्दैन, सम्भव छैन। यो देश बिना कसरी कल्पना गर्ने होला नेपाललाई, त्यो सम्झिँदा मलाई द्रवीभूत लाग्छ। तर मसँग ठाकुरजीले आज धेरै थोर समय दिनुभएको छ। यी बिचमा हामीले दमननाथ ढुङ्गानालाई पनि गुमायौँ, उहाँको वार्षिकी पनि भएको छैन। मैले अन्तर्वार्ताको लागि बडो मेहनत गरेर भुवनजीलाई बल्ल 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 पत्ता लगाएर समय मागेँ, एउटा अन्तर्वार्ता मलाई दिनु पर्यो भनेर। उहाँले भन्नुभयो अब यो वार्षिकी नसकिकन त म त्यो काम गर्न गइरहेको छुइनँ। बिचमा यो कार्यक्रमको बारेमा मैले सुने, फेरि ढाँट्नुभयो कि जस्तो लाग्यो मलाई पनि। यस बिचमा कान्तिपुरमा उहाँको एउटा मनै हल्लाउने खालको आलेख प्रकाशित भयो। त्यो लेख मैले पढेको थिएँ, दमन बिनाको म, यस्तै के शीर्षक थियो होइन भुवनजी, के शीर्षक थियो?
तिमीले शिखर चढ्यौ म आधा शिविरमा छुटेँ।
तिमीले शिखर चढ्यौ म आधा शिविरमा छुटेँ।
म आधा शिविरमा छुटेँ।
यस्तो पनि मान्छेले सिर्जना गर्न सक्दो रहेछ भन्ने त्यो लेख पढ्दा मलाई लागेको थियो। वास्तवमा दमननाथ ढुङ्गाना विराट व्यक्तित्वको हुनुहुन्थ्यो र उहाँको नेपालको राजनीतिमा त्यस्तो भूमिका थियो भन्ने कुरा उहाँलाई नेपालको राजनीतिले दपेटा दिएबाट नै प्रश्न हुन्छ। किनभने जसले राम्रो काम गर्छ त्यो दमित हुनुपर्छ, त्यो सकिनुपर्छ। काजी भीममल्लले मृत्युदण्ड बेहोर्नु परेको, सतीको सराप परेको भनेको कथा त्यही नै हो। उहाँले सदनमा एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो र के भन्नुभयो भनेदेखि सरकार सत्ता पक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ। त्यसको परिणाम उहाँले पुरा जीवन भोग्नु पर्यो। त्यसकारण हाम्रो देशमा प्रजातन्त्रले वाञ्छित परिणाम दिन सकिरहेको पाइँदैन। स्रष्टाहरूका कुरा, सिर्जनाका कुराहरू।
त्यसको परिवृत्तभित्र नै पर्छन् भन्ने जस्तो मलाई लाग्छ। यसलाई मध्यनजरमा राखेर भुवनजीले आजको यो प्रयास गर्नुभएको छ र फेरि एकपल्ट नेपालको राजनीतिमा बीपी कोइरालालाई उहाँले पुनर्ताजगी गरिदिनु भएको छ भन्ने मलाई लागेको छ। फेरि एकपल्ट हामी विचार गरौँ न, बीपीले जो जीवन दिनुभयो, उहाँका साहित्यमा जे कुराहरू परेका छन्, पात्र र प्रवृत्तिको बारेमा जे उल्लेखन त्यहाँभित्र छ, ती र हामी बिचमा कति तादात्म्यता छ, त्यसलाई मध्यनजर गरेर भुवनजीले यो सिर्जना गर्नुभएको होला भन्ने मलाई लागेको छ। समय थोरै भएको हुनाले लामोतिर म जान्न, भोक पनि लाग्दै गएको छ, समयले नेटो पनि काट्दैछ। फेरि एकपल्ट यो मौका दिनुभयो, किन मौका दिने पनि अद्भुत प्रणाली छ क्या नेपालीहरूको। मञ्चमा आफ्नै मान्छे हुनुपर्ने, अनुहार आफ्नै मान्छेको देखिनुपर्ने, नियुक्ति आफ्नैले पाउनुपर्ने, बिहामा, व्रतबन्धमा, मलामीमा, यो त लोकतन्त्रको आचरण हो जस्तो भन्ने मलाई लाग्दैन, तर यही नै हाम्रो जीवनी बनेको छ। तैपनि मैले चाहिँ मौका पाएँ, तपाईँहरूले ताली पनि बजाइदिनु भयो, अचम्म लाग्यो, ताली पनि आफ्नैको मात्रै बज्छ यहाँ त। म बिदा लिन्छु, धन्यवाद।